हेलो नमस्ते सबैजनालाई स्वागत छ आजको यस नयाँ भिडियोमा। आज हामी आधारभूत तहको गणित विषय अन्तर्गत समूह भन्ने पाठभित्र रहेको उपसमूह शीर्षक अन्तर्गत केही सामान्य छलफल गर्ने प्रयास गर्नेछौँ। सबैभन्दा पहिला लागौँ उपसमूहको परिचयतर्फ। यहाँ भनिए जस्तै उपसमूहमा दुईवटा शब्दहरू मिलेर यो बनेको छ, उप प्लस समूह। त कुनै पनि शब्दको अगाडि उप भन्ने उपसर्ग जोडियो भने त्यसले के अर्थ दिन्छ त? हाम्रो सामान्य बुझाइअनुसार मुख्यभन्दा केही सानो अथवा कम भन्ने चाहिँ अर्थ दिन्छ। त यहाँनिर पनि समूहभन्दा केही सानो अर्थात् समूहबाटै बनेको अन्य उपसमूह भन्ने अर्थ लगाउन सकिन्छ यहाँनिर। त यसको डेफिनेसन के भनिएको छ भने if A and B are two sets and all elements of set A belongs to set B, then the set A is called subset of set B। अर्थात् के भनिएको छ भने ए र बी दुईवटा समूहहरू छन् हैन, त समूह ए का सबै समूहहरू समूह बीसँग सम्बन्धित छन्, अर्थात् समूह बीबाट नै समूह बीका सबै सदस्यहरूलाई लिएर नै समूह ए बनाइएको छ भने समूह एलाई समूह बीको उपसमूह भनिन्छ भनेर परिभाषा भनिएको छ। सिम्बोलिकल्ली we denote, यसलाई हामी सङ्केतको रूपमा यसरी चाहिँ लेख्ने गर्छौँ र यसलाई पढ्दाखेरि चाहिँ A is subset of B अथवा यसलाई यसरी सङ्केतमा लेख्यौँ र यसलाई पढ्दाखेरि चाहिँ B is superset of A भनेर चाहिँ यसरी सङ्केतमा लेख्ने गरिन्छ। फर इक्जाम्पल, उदाहरणको लागि ए भन्ने समूह एबी रहेको छ र बी भन्ने समूहमा चाहिँ एबिसी तीनवटा सदस्य रहेको छ। माथि परिभाषामा भनिए जस्तै समूह बीका सदस्यहरूमध्येबाट ए र बी लिएर हामी समूह ए बनाएका छौँ। त्यस कारणले गर्दा यसलाई समूह ए भनेको समूह बीको उपसमूह भयो। यसरी चाहिँ हामीले यो समूह बीको उपसमूह चाहिँ ए हो भनेर हामी भन्न सक्छौँ। त अब लागौँ हामी उपसमूहका प्रकारहरूतर्फ। त सामान्यतया उपसमूहहरू दुई प्रकारका छन्, इम्प्रोपर सबसेट र प्रोपर सबसेट। अर्थात् प्रोपर सबसेटलाई हामी उपयुक्त उपसमूह भन्छौँ भने नेपालीमा इम्प्रोपर सबसेटलाई अनुपयुक्त उपसमूह भनेर भन्ने गर्छौँ। अब पालै पालो यिनीहरूको डेफिनेसन र इक्जाम्पलबाट यिनीहरूलाई बुझ्ने प्रयास गरौँ। सबैभन्दा पहिला हामी प्रोपर सबसेट अर्थात् उपयुक्त उपसमूहको बारेमा चाहिँ छलफल गरौँ। यहाँ डेफिनेसनमा भनिएको छ, if a set X is formed by taking some elements of set Y, then the set X is called proper subset of set Y। त यहाँ के भनिएको छ भने Y भन्ने समूहबाट x भन्ने समूह बनाइन्छ। कसरी बनाइन्छ भने Y का केही सदस्यहरू मात्रै लिएर यदि x समूह हामीले निर्माण गर्छौँ भने त्यस्तो अवस्थामा Y को उपयुक्त उपसमूह x हुन जान्छ। जस्तै इक्जाम्पलको लागि Y भन्ने समूहमा चाहिँ 1 2 3 तीनवटा एलिमेन्ट रहेको छ र यसै समूहबाट हामीले x समूह निर्माण गरेका छौँ जसमा एलिमेन्टको रूपमा 1 मात्रै रहेको छ। त्यस्तै किसिमले अर्को समूह पनि निर्माण गर्न सक्छौँ z equal to 2 3। त यो x र z दुवै समूह y समूहबाट नै बनाइएको हो। त्यस कारणले गर्दाखेरि x समूह र z समूहलाई y समूहको उपयुक्त उपसमूह हो भनेर हामी भन्न सक्छौँ। यस्ता उपयुक्त उपसमूहहरू अन्य धेरै बनाउन सकिन्छ। यहाँ खालि उदाहरणका लागि मैले जम्मा दुईवटा मात्रै उपसमूहहरू यहाँ व्यक्त गरेँ। त यसमा मुख्य गरी जान्नुपर्ने एउटा नोटेड पोइन्ट के छ भने an empty set is subset of all except empty set। त खाली समूह जसलाई हामी इम्प्टी सेट भन्छौँ, खाली समूह भनेको सबै किसिमका समूहहरूको उपसमूह हुन्छ, को बाहेक त एक्सेप्ट इम्प्टी सेट भनेको खाली समूहकै बाहेक अरू कुनै पनि समूहको उपसमूहको रूपमा खाली समूह रहन्छ भन्न खोजेको हो। जस्तै फर इक्जाम्पल खाली समूहलाई हामी एम इक्वल टु भनेर दुईवटा ब्राकेटमा कुनै पनि सदस्यहरू नलेखिकन चाहिँ जनाउन सक्छौँ। यो चाहिँ इम्प्टी सेट हो। यो इम्प्टी सेट चाहिँ सेट वाइको पनि सबसेट हो, एक्सको पनि हो, जेडको पनि हो, यसरी यसलाई भन्न सकिन्छ है। त सिम्बोलिकल्ली हैन, यसलाई हामी सङ्केतको रूपमा कसरी डिनोट गर्न सक्छौँ भने X is subset of Y। त सिमिलरली जेडलाई पनि हामी भन्न सक्छौँ Z is subset of Y and also यो एम भन्ने एम्प्टी सेट छ जुन छ त्यसलाई पनि M is subset of Y। त यसलाई अर्को प्रकारले पनि सिम्बोलाइज गर्न सकिन्छ, जहाँ रहेको छ Y is superset of X। यतापट्टि फर्कियो भने त्यो सबसेट भयो, त्यसैलाई हामी यता फर्काएर लेख्यौँ भने त्यो सुपरसेट हुन जान्छ, त्यसलाई हामी त्यसरी चाहिँ पढ्ने गर्छौँ। Similarly Y is superset of Z and Y is superset of M। त यसरी हामीले सिम्बोलाइज गर्न सक्छौँ। यो भयो प्रोपर सबसेटको बारेमा केही जानकारी। अब लागौँ हामी अर्को प्रकार इम्प्रोपर सबसेटतर्फ।
त दोस्रो प्रकार रहेको छ इम्प्रोपर सबसेट। यसलाई हामी नेपालीमा अनुपयुक्त उपसमूह भन्छौँ। यसको डेफिनेसन के रहेको छ भने if a set P is formed by taking all elements of set Q, then the set P is said to be improper subset of set Q. त यहाँ के भनिएको छ, यसलाई नेपालीकरण गरेर बुझ्दाखेरि भने यदि कुनै P भन्ने समूह Q का सबै सदस्यहरू लिएर बनाइएको छ भने त्यो P समूहलाई हामी समूह Q को अनुपयुक्त उपसमूह भन्छौँ भनेर यसले चाहिँ डिफाइन गरेको छ। फर इक्जाम्पल, उदाहरणको लागि if Q is equal to Ram comma Sita comma Hari and P is equal to Ram comma Sita comma Hari, then P is improper subset of Q. यहाँ यी दुवै समूहमा हामीले केही पनि सदस्यहरू फरक देखेनौँ, हैन, किनभने सबै एलिमेन्ट्सहरू सेम रहेको छ। त्यसकारण यहाँनिर यी दुवै सबै एलिमेन्टहरू सेम रहेको छ। यहाँ भनिएको छ कि सबै क्यूका सबै चाहिँ सदस्यहरू लिएर पी समूह बनाइएको छ। त्यस कारणले गर्दा यो अनुपयुक्त उपसमूह भयो। सिम्बोलिकल्ली यसलाई सङ्केतको रूपमा हामीले अगाडि भने जस्तै P is subset of Q भनेर यसरी भन्न सक्छौँ भने अर्को तरिकाले Q is superset of P। तर थोरै यहाँ सिम्बल अगाडिको भन्दा फरक छ। किन फरक छ भने यो अनुपयुक्त उपसमूह तलपट्टि एउटा थप बार जस्तो साइन चाहिँ यहाँ थपिएको छ। त्यसले के जनाउँछ त भन्दा इक्वल नम्बर अफ मेम्बर भनेर जनाइएको छ है। त यहाँनिर नोटेड पोइन्ट यहाँ पनि त्यस्तै गरी के छ भने all equal sets are improper subset of each other. सबै किसिमका बराबर समूहहरू, इक्वल सेटलाई हामी बराबर समूह भन्छौँ, सबै किसिमका बराबर समूहहरू एक आपसमा एक अर्काका अनुपयुक्त उपसमूहहरू हुन् भनेर चाहिँ यहाँ हामीले नोटेड पोइन्टको रूपमा चाहिँ भनिएको छ। यसलाई कसरी बुझ्न सकिन्छ भने बराबर समूह हुनलाई त सदस्यहरूको सङ्ख्या पनि उही र सदस्यहरू पनि उही हुनुपर्छ, सेम हुनु पर्यो। त्यसकारण सेम हुने बित्तिकै त्यो इक्वल सेट भयो। इक्वल सेट भन्ने बित्तिकै पीलाई हामी क्यूको इम्प्रोपर सबसेट भन्न पनि सक्छौँ, आइदर क्यूलाई फेरि पीको पनि इम्प्रोपर सबसेट भन्न सकिन्छ। त्यस कारणले त्यही कुरालाई यो लास्टको नोटेड पोइन्टले भनेको हो, all equal sets are improper subset of each other. त यसरी चाहिँ यसको फेरि एउटा इक्जाम्पल हेर्नु पर्यो भने C is equal to suppose 2 3 4 and D is equal to 4 3 2 छ। यिनीहरूको क्रम फरक बनाएर लेखिए तापनि सदस्यहरू उही र उति नै भएको हुनाले C र D भनेको बराबर समूह हो। र यसलाई कसरी लेख्न सकिन्छ भने C is subset of D or D is subset of C भनेर लेख्न सकिन्छ र यिनीहरू दुवै के हुन्छन् त एकअर्काको इम्प्रोपर सबसेट हुन जान्छन्। आशा छ यहाँहरूले आज चाहिँ सबसेट र टाइप्स अफ सबसेट, उपसमूह र उपसमूहका प्रकारहरू भन्ने बारेमा चाहिँ केही स्पष्ट भयो होला। यसमा अन्य थप जिज्ञासा भएमा कमेन्ट गर्नुहोला र भिडियो मन परेमा लाइक र सेयर गर्नुहोला। फेरि यस्तै भिडियोमा अर्को भेट गर्नेछौँ। आजलाई यति, हस्त नमस्ते।